रबि छुट्ने सम्भावना छ
म प्रबल सम्भावना देख्छु, प्रबल सम्भावना। रबि जेलमा पर्न पर्ने कारण तपाईँले मलाई एउटा मात्रै भन्नुभयो भने नि, बलियो कारण एउटा मात्रै भन्नुभयो भने म टुडी खेलमा आफैले आफैलाई सेरेर चाहिँ तपाईँको चाहिँ रेटिना तयार हुन्छ। आफैले आफैलाई टुडी खेलमा सबको अगाडि तपाईँले बलियो कारण एउटा मात्रै भन्नुहोस्, रबि लामिछाने जेलमै पर्न पर्ने बलियो कारण एउटा भन्नुहोस्।
हैन?
हेर्नुहोस्,
रबि लामिछाने अहिले गृहमन्त्री भएको भए के भयो?
यति बेला नि, यति बेलासम्ममा कमसेकम यी ठुला चाहिँ तपाईँको चाहिँ 23 गतेको घटना घटाउनेहरू पनि पक्राउ परिसकेका हुन्थे, 24 गतेको घटना घटाउनेहरू पनि पक्राउ परिसकेका हुन्थे।
सुशिला कार्कीबाट हिजो जे सहानुभूति प्राप्त गर्दै थिए राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछानेले जे सहानुभूति प्राप्त गर्दै थिए, अब त्यो आशा छैन।
त्यो होइन, त्यो चिज अब रिजल्टमा चाहियो, आशा छैन म भन्दिनँ। त्यो चिज अब ठ्याक्कै हाताहाती नौदा नौदी भन्छन् नि, रिजल्टमा चाहियो। पछिल्लो 4 दिनको बिचमा, 4-5 दिनको बिचमा रबि लामिछानेको क्रेज ह्वात्तै बढेको छ र अहिले हेर्नु होला सबैले अन्तत्वगत रबि नै चाहिने रहेछ भन्न थालेका छन्। देखिहाल्यो अहिलेको प्रधानमन्त्रीज्यूको फुटी हेरेर चाल पाइयो। मैले
रबिको लागि रमेश लेखक भन्दा घाती छन् ओमप्रकाश अर्याल।
हो उनी चाहिँ घातक देख्छु म, होइन भने उनले फास्ट ट्र्याकमा एक महिना भयो त सरकार बनेको, फास्ट ट्र्याकमा पूर्व गृहमन्त्री हो नि ओमप्रकाश अर्यालभन्दा एक स्टेप माथि अझ उप प्रधानमन्त्री पनि, पूर्व गृहमन्त्री उप प्रधानमन्त्रीले यो भएको छ यो के हो भनेर प्रहरीलाई निर्देशन दिनु पर्दैन। र जसले उजुरी हाल्यो भनेको छ उनीहरूले उजुरी फिर्ता लिएको छ, हाम्रो उजुरीको चाहिँ तपाईँ दुरुपयोग गर्यो भनेर चाहिँ प्रहरीमा आएको छ, अनि प्रहरीलाई भनेर त्यो दुरुपयोग भएको उजुरी लिएर प्रहरी जानु पर्दैन सरकारी वकिल कार्यालय हुँदै, अनि रबि लामिछाने तुरन्त छुट्दैनन्।
भनेको सुशिला कार्की सरकारबाट पनि रबि लामिछाने छुट्नेमा आशावादी हुनुहुन्न तपाईँ?
अब उहाँको जुन अभिव्यक्ति हिजोको थियो त्यो अभिव्यक्ति अनुसारको काम भएन भन्ने हो कि मेरो कुरा चाहिँ। त्यो अभिव्यक्ति अनुसार काम भएको भए
के हुनुपर्थ्यो ठ्याक्कै अभिव्यक्ति अनुसार काम भएको भए के हुनुपर्थ्यो प्रक्रिया?
दुईटा कुरा हुनुपर्थ्यो। एउटा, सहकारी पीडितहरू जति छन् उति सहकारी पीडितहरूले हातमा थप थप जो किस्ताबन्दी रूपमा पनि पैसा पाउनुपर्छ। हेर्नुहोस्, त्यो राज्यले इनिसिएसन लिनुपर्छ र जो सहकारी ठगहरू छन् होइन, जीवी राईलाई ल्याउन किन सकिँदैन? मान्छेले भनिरहेछन् त, प्रहरीकै पूर्व एआइजीहरूले बोलिरहेछन् त। हेर्नुहोस्, मलाई जिम्मा दियो भने दिने हो भने म 3 दिनभित्र ल्याउँछु, म 7 दिनभित्र ल्याउँछु, म त्यो हिजो त्यस्तै अनुसन्धानमा बसेको मान्छे, मलेसियामा भएको मान्छे ल्याउन सकिँदैन? भोक्रा समातेर चाहिँ तपाईँको घुचुकमा हालेर ल्याउन सकिन्छ। प्रहरीकै आइजिपीहरूले एआइजीहरूले बोलिरहेछन् त, बोलेका छैनन्? अन्तर्वार्तामा डिआइजीहरूले बोलिरहेको छैनन् यो विषय? यो देशमा दुई थरी कानुन छ भने भनिदिनु पर्यो। यो देशमा दुई थरी कानुन छ, रबि लामिछानेको लागि मात्रै एक थरी कानुन छ र ऊ बाहेक अरूको लागि अर्को कानुन छ भनिदिनु पर्यो। होइन भने व्यक्ति हत्यादेखि लिएर विभिन्न आरोप लागेकाहरू पनि धरोटीमा छुटे होइन, मान्छे 8वटा 10वटा 11वटा मुद्दा लागेकाहरू पनि धरोटीमा छुटे, छुटे छुटेन। उनीहरू चाहिँ तपाईँको चाहिँ बन्दी प्रत्यक्षीकरणको रिटमा पनि उहाँहरूको आज चाहिँ तपाईँको पेशी चढ्यो, भोलि नै सजाय चाहिँ फैसला भयो। तर रबि लामिछानेको सन्दर्भमा त बन्दी प्रत्यक्षीकरणमा पनि एक महिना एक दिन लाग्यो क्या। तपाईँलाई मैले कति बुझाउँ?
त्यसो भए यो सरकारबाट पनि रबि छुट्ने आशावादी तपाईँ हुनुहुन्न।
होइन, म आशावादी छु, तर मर्निङ सोध the day भने जस्तै यति बेला रबि लामिछाने निस्किसकेको हुन पर्ने थियो क्या। सम्माननीय प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ, हिजो बाहिर हुँदाखेरि अथवा कुर्सीमा बसेपछि के हुन्छ मलाई थाहा छैन,
तर त्यो न्यायालयमा गइसकेको विषय कार्यपालिकाले हस्तक्षेप गर्न मिल्छ र हेमन्त छ हुलाक सञ्चारमा
त्यो होइन क्या। धन्यवाद, नमस्कार।
के छ सञ्चय आरामै?
ठिकै छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह कुलमान घिसिङ सहितको हुने भयो होइन?
यो मैले पनि एक दुईवटा मिडियाहरूमा देखेँ, तर यसको सत्यता के हो भनेर त्यो फ्याक्ट चेक गर्दाखेरि रासोपाकै पदाधिकारीसँग टेलिफोन संवाद गर्दाखेरि चाहिँ यो कहीँ कतै पनि संवाद नभएको, कहीँ कतै पनि यो विषय अगाडि नबढेको र रासोपा र जो जो व्यक्तिहरू भनिएका छन् होइन, कुलमान घिसिङ, बालेन शाह पनि रासोपामा आउने, रबि लामिछानेलाई संरक्षक बनाउने अथवा सल्लाहकारमा लाने होइन भनेर जो प्रचार गरियो, यो चाहिँ एक पाखे प्रचार, कपोल कल्पित, भ्रामक र पछिल्लो समयमा कुलमान घिसिङ पनि मन्त्री खान गएपछि र बालेन शाहको चाहिँ जेनजी आन्दोलनको त्यो फिडब्याक होइन, अब आरोप होइन, लुसिफरको त्यो ट्याग, त्यो त अहिले त तपाईँले जसलाई सोध्नुभयो भने पनि लुसिफर भनेर को चिनिन्छ भनिसके पछाडि त्यो सर्टिफाइड ट्याग चाहिँ बालेन शाहलाई लाग्यो।
लुसिफरको आरोप।
जस्तै 70 करोड भने जस्तो के होइन, 70 करोड होइन, वाइड बडी, गिरिबन्धु होइन, बालुवाटार, बाल मन्दिर भन्दाखेरि एक एउटा ट्याग छ नि हरेक नेताहरूलाई, त्यस्तै होइन ठ्याक्कै आउँछ नि।
झलक्क आउँछ नेताको नाम।
त्यस्तै लुसिफर भन्ने बित्तिकै एउटा चाहिँ मेयरको नाम आउँछ अहिले। हो, त्यस पछाडि त्यो गिरेको साखलाई जोगाउनुको निमित्त होइन, पछिल्लो 4-5 दिन यता जब रबि लामिछानेको डिमान्ड हाई भइरहेछ नि कि उनलाई ठ्याक्कै अहिले सरकारमा ल्याइदिएको भए उनले च्याप च्याप चाहिँ तपाईँको चाहिँ नेताहरू समाउँथे, जो भ्रष्टाचारीहरू थिए अथवा जसले 23 गतेको घटना घटायो होइन, यो त अहिले परेको छ नि आम नागरिकलाई। त्यस कारणले गर्दाखेरि अब यो माहौललाई डाइभर्ट गर्नको निमित्त रबि लामिछाने एउटा 70 साल चाहिँ उभिएका छन्, रबि लामिछानेलाई कसरी पल्टाउन सकिन्छ भन्ने ढङ्गले यो मिडिया ट्रायल हो, यो सुनियोजित ढङ्गले यो कपोल कल्पित र भ्रामक हो भन्ने कुरा मैले राजसभाकै पदाधिकारीबाट चाहिँ उहाँहरूको मुखबाट सुनिसके पछाडि मैले यो खण्डन गरेँ होइन।
कसले गरेको, कसले गरिरहेछ त यो मिडिया ट्रायल? कसले गर्दैछ?
अब यो त प्रश्न देखियो त, यो त प्रश्न देखिएको छ त।
बालेनजीले गर्दैछ नि त।
अहिले पछिल्लो समयमा मिडिया ट्रायल होइन कसले गरिरहेछन्, कसरी गरिरहेछन् होइन, रबि लामिछानेमाथि प्रहार कसरी गरिरहेका छन्, उनीहरूसँग कतिवटा मिडियाहरू छ, उनीहरू कतिवटा पेज चलाउँछन् होइन, उनीहरूको टिम कस्तो छ र उनीहरूको टिमको कार्यविभाजन कसरी भइरहेको छ, कोही मिडिया हेर्छन्, कोही फिल्डमा खटिन्छन्, कोही चाहिँ हजार कोठामा बसेर स्ट्याटस लेख्छन्, कोही चाहिँ तपाईँको चाहिँ पानी बाँड्न जान्छन् आन्दोलनकारीलाई, छ नि त उहाँहरूको त त्यो टिम छ के होइन, कोही उत्तेजित बनाउँछन् र आफू फेरि सेफ ठाउँमा भागिहाल्छन्, आन्दोलनको अग्लो मोर्चामा देखिने उत्तेजित बनाइदिने, अनि आफू चाहिँ एक ढुङ्गा पनि नखाने, एउटा छिछिरीको काँडाले पनि नकोतर्ने, अनि सेफ जोनमा गइहाल्ने। यो परिस्थिति जो भएको छ हो यी तत्त्वहरूले जसको कारणले आज तपाईँलाई म आज गाली खाए पनि म खाउँला, तर जनतालाई मैले पाएको सूचना दिनपर्छ कि मुलुक यति जटिल परिस्थितिमा पुगिसकेको छ कि मुलुकलाई यिनीहरूकै हातबाट फेलर स्टेटको रूपमा चाहिँ लान खोजिँदैछ र मुलुकलाई एउटा प्ले ग्राउन्डको रूपमा चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो भूमिका निर्वाह गर्दैछन् होइन। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा रबि लामिछाने त ठ्याक्कै चाहिँ तपाईँको चाहिँ एउटा दलको सभापति पनि, छोटो समयमा यो किसिमको क्रेज पनि र आम जनताको चाहिँ एउटा आशा र भरोसा पनि अहिले पनि छँदैछ। त्यस पछाडि आज यो परिस्थिति भइरहेको छ। अब म के देख्छु भने यहाँ मान्छेलाई यो कुरा भनिरहँदाखेरि होइन किन यो चाहिँ अहिले हतार भयो कि क्या यो भन्नलाई भन्ने पर्ला, तर हामीले के गरेको हो भन्दा अथवा जेन्जी जो रियल जेन्जीको आन्दोलन छ नि, त्यो रियल जेन्जीको आन्दोलनले के गरेको भन्दा बारलाई विस्थापित गर्ने भनेको हो क्या, बुझ्नु भएन? बारको अब समय सकियो, अब बारलाई राष्ट्रिय राजनीतिबाट विस्थापित गरौँ होइन, युवा पुस्ताले राष्ट्रिय राजनीति ह्यान्डल गरौँ, किन भन्दा हामीले धेरै पटक टेस्ट गऱ्यौँ उनीहरूलाई, उनीहरूबाट भएन भन्ने हो। तर बारलाई विस्थापित गरेर आइएनजिओका प्रतिनिधिहरूलाई नेपालमा चाहिँ प्ले ग्राउन्डको रूपमा चाहिँ हामीले चाहिँ आमन्त्रित गर्ने त होइन नि। यहाँ त आइएनजिओको प्रतिनिधिहरू आए, हेर्नुहोस्, बालाई विस्थापित गरेर बेठिकै हुन् बाहरू, देउबा भने पनि नानीका बा भने नि अर्को बा भने पनि होइन, बेठिकै हुन्। तर उनीहरू बेठिक छन् भनेर हामीले यो बार बार ल्याउने त होइन नि।
बारबारा।
हो, बारलाई विस्थापित गरेर बार बार भित्राउनु त होइन नि हामीले, त्यसका प्रतिनिधिलाई भित्राउनु त होइन नि। त्यसको प्रतिनिधिको भूमिका कति शङ्कास्पद छ हेर्नुहोस् त। कसैले त जीवनकालमा जम्मा एउटा अन्तर्वार्ता लिए भरमा पनि मन्त्री पड्काए भनिन्छ। हेर्नुहोस्, बारबारा एडम्सकै एउटा अन्तर्वार्ता लिएकै कारणले गर्दा पनि मन्त्री खान पाएका छन् कसैले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अनि बालेनकै भूमिका पनि होइन शङ्कास्पद देखिएको छ, मान्छेले त्यो कुरा गरिरहेका छन् अहिले। त्यस कारणले गर्दाखेरि के हो त यो वास्तवमा के हो त? यो अब हामीले जब यो भूगोलको राजनीति बुझ्दैनौँ होइन, हामी चाहिँ तपाईँको चाहिँ रियल जेन्जीले त अहिले कोही कतै पनि उसको मुद्दा एड्रेस भएको अनुभवै गरेका छैन, ऊ त सडकमै छ। तर जेन्जीको नाम गरेर अर्को चाहिँ तपाईँको चाहिँ तत्त्व होइन जो पानी बाँड्न सक्रिय थियो उसको पहुँच प्रधान सेनापतिसँग पनि छ, हेर्नुहोस्, राष्ट्रपतिसँग पनि छ, रियल जेनजी राष्ट्रपतिको कार्यालय बाहिर आन्दोलन गरिरहेछ, तर ती चाहिँ तपाईँको चाहिँ न उनीहरूले जेनजी हुनु, हेर्नुहोस् उनीहरू चाहियो होला नि जेनजी हुन त होइन, र ती तत्त्वहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिसँग वार्ता गरिरहेछन्।
त्यसो भए
र उनीहरू के भन्छन् भन्दा हास्यास्पद कुरो चाहिँ यो संविधान राख्ने कि नराख्ने भन्ने म सोचिरहेको छु भन्छ एउटा केटो। हेर्नुहोस्,
भनेको बालेनमाथि जसरी त्यो जे ट्याग लाएर उहाँको ड्यामेज भइरहेको छ, पोलिटिकल करियरमा जो ड्यामेज आइरहेछ, उदाउँदो करियर उहाँको जे थियो त्यो ड्यामेज कन्ट्रोलको लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता हुँदैछ, एकता गर्दैछौँ भनेर मिडिया ट्रायल बालेनले गर्यो।
हो मिडिया ट्रायल भयो, हेर्नुहोस् है, यथार्थ कुरा चाहिँ यो हो। तर मैले चाहिँ तपाईँको बुझ्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने मैले तपाईँको अन्तर्वार्ता नै एकचोटि भनेको थिएँ कि नक्कु कारागारमा रबि लामिछानेलाई भेटेर आइसके पछाडि उहाँले रवि लामिछानेज्यूले के भन्नुभएको थियो भन्दा रासोपामा आउने साथीहरूको निमित्त चारवटै ढोका खुल्ला छ। अझ उहाँले नामै किटान गरेर हर्क साम्पाङको निमित्त पूर्वको ढोका खुल्लै छ, गोपी हमालको निमित्त पश्चिमको ढोका खुल्ला छ, कुलमान घिसिङको निमित्त उत्तरको ढोका खुल्लै छ, बालेन शाहको निमित्त दक्षिणको ढोका खुल्लै छ भनेर रबि लामिछानेले त्यति बेला भन्नुभएको थियो। हेर्नुहोस्, म रासोपाको आधिकारिक व्यक्ति नभए पनि तपाईँको मुखबाट भनिदिँदाखेरि त्यो इफेक्टिभ हुन्छ, त्यहाँ तपाईँले भनिदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। मैले पटक पटक यो कुरा गरेँ होइन, पटक पटक कुरा गर्दाखेरि उहाँहरू कोही कतै जोडिन आउनु भएन, कोही पनि कोही कतै जोडिन आउनु भएन। तर जब समय समाप्त भयो, अब यति बेला अरूको निमित्त त तीन ढोका त अझै रासोपामा खुल्ला होला, तर एउटा ढोका चाहिँ रासोपाले अब बन्दै गरिसक्यो।
कसको लागि?
बालेनको निमित्तको दक्षिण ढोका चाहिँ बन्द भयो रासोपामा, अब त्यो छैन। हेर्नुहोस्,
बालेनलाई नभित्र्याउने?
कुनै पनि हालतमा यदि रोल नम्बर 2, 3, 4, 5 मा बस्न चाहनुहुन्छ भने अरूको निमित्त स्वागत छ, तर पार्टी नै हाइज्याक गर्ने गरी जसरी आन्दोलन हाइज्याक भयो नि, जेनजीहरूको आन्दोलन हाइज्याक भयो जसरी, त्यसै गरी रासोपाले पार्टी पनि हाइज्याक गर्ने हिसाबले कोही रबि लामिछानेलाई पन्छाउने, संरक्षक बनाउने अथवा सल्लाहकार बनाउने र एक नम्बरको रोल नम्बरमा आउने त्यो चेष्टा गर्छ भने त्यो चाहिँ तपाईँको चाहिँ रासोपाको निमित्त अब त्यो ढोका बन्द भयो।
होइन, यस्तो नि हेमन्तजी, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जसरी उदायो, वैकल्पिक राजनीतिक दलको रूपमा जसरी उदायो, पुराना राजनीतिक दलहरूको शक्ति जुन जुन किसिमको आजका दिनमा पनि छ, त्यसलाई काहीँ न काहीँ पन्छाएर नयाँ शक्तिले यो देशको राज्य सञ्चालन गर्ने हो भने त बालेन, हर्क साम्पाङ, रबि लामिछानेहरू त मिल्नु पर्ला नि त। आफ्नो ड्याम, आफ्नो छुट्टा छुट्टै डम्फु बजाएर यो देशमा पुराना राजनीतिक दलहरूको वर्चस्वलाई तोड्न सकिन्छ त्यसरी?
हेर्नुहोस्, यही कुरा मैले तपाईँसँग पनि पटक पटक भने कि नयाँहरू एक ठाउँमा आउनुपर्छ। मैले त्यति बेला पनि भनेको छु, पञ्च पाण्डव भनेको छु मैले त्यति बेला पनि। हेर्नुहोस्, बालेन, रवि, हर्क, कुलमान घिसिङ र गोपी हमाल, यी पञ्च पाण्डव एक ठाउँमा आउने हो भने यी 100 भाइ कौरवको केही लाग्दैन। अहिले पनि राजनीतिक दलहरू निर्वाचन आयोगमा 100 भन्दा बढी दर्ता छन्। हेर्नुहोस्, यी 100 भाइको केही लाग्दैन, तर त्यसको निमित्त तपाईँहरू एक ठाउँमा आउनुपर्छ। र मैले त्यति बेला अर्को पनि के भनेको थिएँ, एक ठाउँमा अहिले आउनु भएन भने पनि कुनै बेला परिस्थितिले त्यो बिन्दुमा पुर्याउन सक्छ, मैले त्यो पनि भनेको थिएँ। तर कतिपय सन्दर्भमा हर्क साम्पाङ बोले, कुलमान घिसिङ पनि बोले, गोपी हमाल पनि बोले, तर ढुङ्गे बोल्दा बालेन शाह बोलेनन्। यो त तपाईँलाई थाहा छ नि। जस्तै कुलमान घिसिङ मध्यपूर्वका देशहरू घुमेर आउनुभयो, युरोप अमेरिका घुमेर आउनुभयो, तपाईँले हरेक कार्यक्रममा हेर्नुहोस् पछाडिपट्टि रासोपाको ब्यानर छ। तपाईँले अहिले पनि युट्युब सर्च गरेर हेर्नुहोस् कि सबै कार्यक्रम कुलमान घिसिङको रासोपाको चाहिँ विदेशमा भएका समर्थक शुभचिन्तकहरूले गरिदिएका छन्, बा पछाडिपट्टि ब्यानर रासोपाको छ। र उनले एयरपोर्टमा उत्रिसके पछाडि पनि रविको विषयमा के हो भन्दाखेरि उहाँमाथि अन्याय भएको छ भन्ने त्यो लयमा, त्यो भाषामा चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा उत्रिँदै पनि गर्दा पनि उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ। तर तपाईँकै अन्तर्वार्तामा मैले कतिपटक हात जोडेर 100 पटक अनुरोध गरिनँ बालेन शाहलाई कि तपाईँहरू मिल्नुपर्छ, रविको विषयमा तपाईँको कुरा के हो, धारणा के हो, तपाईँ बोल्नु त हुन्न, लेखिदिनु न, होइन, 3 शब्द लेखिदिनु, के हो तपाईँले बुझेको रवि के हो क्या, तपाईँले बुझेको भनिदिनु, पोजिटिभ नेगेटिभ जे भए पनि हुन्छ, तपाईँले बुझेको के हो भनिदिनु भने मैले।
हेर्नुहोस्, किन भन्दा स्थानीय तहको निर्वाचनमा त बालेन शाहलाई जिताउनुको निमित्त त रबि लामिछानेको भूमिका तपाईँले देख्नु भएको छ नि, अहिले पनि सोसियल मिडियामा त्यो कुरा आइरहेको छ। हेर्नुहोस् कि पहिलाको सिन्डिकेट तोड्नुको निमित्त बालेन शाहलाई जिताउँ काठमाडौँ महानगरपालिकामा, यो रबि लामिछानेले बोलेको शब्द। हेर्नुहोस्, र यस कुरामा मैले बालेन शाहलाई पटक पटक चाहिँ तपाईँको मिडियाबाट आह्वान गरेँ, अरू मिडियाबाट आह्वान गरेँ, तर उहाँ ढुङ्गो बोल्दा बालेन शाह बोल्नु भएन। हेर्नुहोस्, त्यस पछाडि अब उहाँमा राजनीति चेत रहेनछ भन्ने कुरा त्यसपछि बुझियो के। हेर्नुहोस्, राजनीति चेत भएको मान्छेले होइन, जस्तो नेपाली काङ्ग्रेसको भयो भने सञ्जय भण्डारीले बोले नि, पोजिटिभ नेगेटिभ जे भए पनि होइन, सुनिल चाहिँ शर्माले बोल्नुभयो।
सुनिल शर्मा
हेर्नुहोस्, माओवादीकै नेताहरूले पनि बोले, जो सहकारी छानबिन समितिमा बसेकाहरूले पनि बोले, माओवादीकै भए पनि बोले नि, अरू बाहिरकाले पनि बोले, मधेसवादी दलका नेताले बोले, राजेन्द्र लिङ्गदेनले बोले, सीके राउतले बोले, हेर्नुहोस् अमरेश कुमार सिंहले बोले, बोलेनन्। किन उहाँ त राजनीतिक चेत छ नि, कमसेकम राजनीतिक चेत भएकाहरूले बोले, बोल्नुपर्छ है, यो काल पल्किन्छ। अहिले हामीले चाहिँ तपाईँको चाहिँ रमाउला होइन, चिन्ता हामीलाई बुढी मरी भन्ने होइन, काल पल्क्यो क्या। काल पल्किसके पछाडि होइन यसले त सबैलाई खान सक्छ, प्रतिशोध त अहिले सबैलाई हुन सक्दैन। अहिले हेर्नुहोस् त, गृहमन्त्री रमेश लेखक तत्कालीन गृहमन्त्री राजनीति परिषद गर्लाउ भन्न थालेका छन्, केपी शर्मा ओली राजनीति परिषद गर्लाउ भन्न थालेका छन्। अनि हिजो चाहिँ के गरेको हेर्नुहोस्, रबि लामिछानेले चाहिँ के गरेको, कहाँ प्रमाण छ? अब हामीलाई के चाहियो भन्दा के प्रमाण देखाउ कि रबि लामिछानेलाई जेलबाट छुटाऊ। अब हाम्रो अल्टिमेट यो हुन्छ। हेर्नुहोस्
कसले देखाउनु पर्ने हो प्रमाण?
हो, अब कसले देखाउने?
अदालतले भनिदिनु पर्ला।
हेर्नुहोस्, अदालतले भनिदिनु पर्ला अथवा राजनीतिक इस्यु पनि होला। हेर्नुहोस्, एउटा व्यक्तिको घरमा अरबौँ पैसा जल्यो, जुन कुरा घाम जतिकै छ लङ्गै छ, त्यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुँदैन। ती नेताको श्रीमान श्रीमती कहाँ छ, त्यो बेपत्तै छ। हेर्नुहोस्, आजसम्म चाहिँ आधिकारिक हिसाबले चाहिँ तपाईँको सार्वजनिक पनि भएका छैनन्। अरू कसै नेताको घरमा त्यस्तै देखियो, कसै नेताको घरमा सुनको हात्ती फेला पऱ्यो भनेर आयो। हेर्नुहोस्, कुनै नेताको घरमा पैसा उडाइयो, हेर्नुहोस् डलर उडाइयो। अब रबि लामिछानेको घरमा त मध्यरातमा गएर अन्तिम इच्छा सोद्धाखेरि पनि एक सुको फेला परेन त, कसरी सम्पत्ति शुद्धिकरण हुन्छ? हेर्नुहोस्, अनि यही चाहिँ नेपालको सुरक्षा संयन्त्र होइन, अदालतको आदेश आएको छैन। हेर्नुहोस्, उच्च अदालतको आदेश जिल्लामा आएर जिल्लाले पत्र बनाएर प्रहरीलाई पुगेपछि प्रहरीले बल्ल चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउने हो। तर उच्चको अदालतको आदेश आयो, त्यो लिखित आएको पनि थिएन, कुनै पत्र पत्रिकाले लेखिदियो, पत्र पत्रिकाको समाचार पढेको भरमा चाहिँ प्रहरी अन्तिम इच्छा सोध्न गयो। अहिले तिनै पत्र पत्रिकाले समाचार लेखेका छन् त, हत्यारा भनेका छन्। हेर्नुहोस्, त्यति बेला चाहिँ कत्लाम गरेका कुराहरू तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई एरेस्ट गर्नुपर्छ भनेका छन्, आम जनताले भनेका छन्। अनि किन चाहिँ प्रहरी निरीह बनेर बसेको छ, किन खुट्टा कमाएको छ नेपालको सुरक्षा संयन्त्रले? प्रश्न उठेको उठेन। हेर्नुहोस्,
त्यसो बालेन शाहको एकमात्र ध्येय के हो? रासपामा जान तयार हुनुको ध्येय के हो?
हो उनको अनि तयार भएको होइन। हेर्नुहोस् है, यो फेरि रासपाका आम नेता कार्यकर्ता शुभ चिन्तक समर्थक कोही पनि भ्रममा नपर्नुहोस् है, यो कोही पनि भ्रममा नपर्नुहोस्। मात्र के गर्न खोजिएको थियो भन्दा अहिले रबि लामिछानेको ग्राफ बढ्दै गयो यो 4-5 दिनको बिचमा। गृहमन्त्रीको रूपमा रवि चाहनु रहेछ भन्ने कुरो आभास नेपाली जनताले गरे। अनि यो लुसिफर प्रकरण आइसके पछाडि यी बालेन शाहहरूको चाहिँ तपाईँको चाहिँ ग्राफ घट्यो। अब त्यो घटेको ग्राफ कसरी चाहिँ तपाईँको बढाउने भन्दा रबि लामिछानेको सेन्टिमेन्ट क्यास गर्ने। हेर्नुहोस् है, त्यसको निमित्त रासपामा एक हुने भन्ने हिसाबको चाहिँ त्यो मिडिया ट्रायल गरेको हो। त्यही यसमा कोही पनि चाहिँ तपाईँको चाहिँ रत्तीभर पनि चाहिँ तपाईँको चाहिँ यो समाचारबाट होइन चाहिँ तपाईँको चाहिँ आश्वस्त हुने ठाउँ छैन। यो के हो भन्दा जसरी जेनजी आन्दोलन हाइज्याक गरियो त्यसै गरी यी पात्रहरूले रासपा हाइज्याक गर्नको निमित्त अहिले रियल जेनजीको सडकको बास छैन होइन, रियल जेनजीको सडकको बास छ। हाइज्याकरहरू पानी बाँड्नेहरू जति बेला पनि शीतल निवास र बलुवाटारको चाहिँ तपाईँको चाहिँ पहुँचमा छन्। हेर्नुहोस्, हो त्यसै गरी रबि लामिछानेलाई सडकको बास बनाउने अथवा जेलको बास बनाउने र रासपा कब्जा गर्ने हिसाबले चाहिँ यो भएको हो। त्यसले गर्दा यहाँ कोही कसैले पनि तपाईँको चाहिँ यिनीहरू आउँछन्, रबि लामिछानेलाई समर्थन गर्छन् अथवा एक हुन्छन् भन्ने चाहिँ तपाईँको चाहिँ त्यो अपेक्षा छैन।
होइन, रवि लामिछाने वैकल्पिक पार्टी,
त्यसमा पनि एकजना, त्यसमा पनि म तपाईँलाई अहिले नै भन्छु, हेर्नुहोस्, म राजसभाको प्रवक्ता त होइन, होइन, साधारण सदस्य पनि होइन, तर बालेन शाहलाई चाहिँ ढोका बन्द भइसक्यो राजसभामा।
वैकल्पिक शक्ति जसरी बनाएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी, रबि लामिछानेको कारण रासपा बन्यो र रबि लामिछानेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुँदैछ, अथवा भन्ने हो भने वैकल्पिक शक्ति फेरि एकचोटि विवेकशील साझाको ठाउँमा पुग्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्ने ठाउँमा छन्। उहाँलाई त्यत्रो आरोप लागेको छ, जसलाई आरोप लागेको छैन त्यो पार्टीलाई जिम्मा दिएर त्यो पार्टीलाई त्यहाँ बनाएर रबि लामिछानेलाई संरक्षकको भूमिका राख्दाखेरि त वैकल्पिक राजनीतिले न्याय पाउला नि त नेपालमा। रबि लामिछानेको विकल्प छैन यो देशमा।
होइन, हेर्नुहोस्, अनि त्यो होइन, तपाईँ जबरजस्ती तपाईँमाथि जबरजस्ती तपाईँ एउटा उदाउँदो राजनेता रूपमा स्थापित हुनुभयो, तपाईँमाथि जबरजस्ती लाद्ने प्रयत्न हुन्छ भने त्यति बेला चाहिँ पार्टीका नेता कार्यकर्ताले पनि चाहिँ राजनीतिक धर्म निभाउनुपर्छ। हेर्नुहोस्, त्यति बेलाका जनताले रासोपा भनेको रबि, रबि भनेको रासोपा भनेरै चाहिँ तपाईँको चाहिँ 3 महिनामा 21 सिटको त्यो भारी मत दिएको, 12 लाख समानुपातिक मत दिएको। हेर्नुहोस्, र उपनिर्वाचनमा पनि 3 ठाउँमा 2 ठाउँमा विजय हासिल गरेको। त्यस कारणले गर्दाखेरि अब यो किन चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले यो बुझेर पनि बुझबुझाएको कुरा चाहिँ किन गर्नु हुँदैन भने पुराना दलका नेताहरू प्रमाणित भएका छन्। वाइट बडीमा देउवाले कति खायो, गृहबन्धुको कुरामा त त्यति बेलाको प्रधानमन्त्रीज्यूले नेपाली काङ्ग्रेसलाई आरोप लगाएको कुरा तपाईँलाई थाहा छ, एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा नेपाली काङ्ग्रेसले खायो भन्ने कुरा। बालुवाटारमा को को संलग्न छ, यति उम्नीमा को को संलग्न छ, हुँदा हुँदा कोरोनाको समयमा त्यो चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ भ्याक्सिनहरूमा समेत पनि यिनीहरूले खाए। त्यो प्रमाणित कुराहरूको सन्दर्भमा अदालतको के कुरा आएको छ, हुन त सम्मानित अदालतको निर्णयलाई हामीले मान्नुपर्छ, तर रबि लामिछानेको कुरा जो अहिले पत्रकार मन्त्री नै हुनुहुन्छ जगदीश खरेल, जगदीश खरेलकै अगाडि गएर सूर्य थापाले भने होइन र समितिको सभापतिले व्यक्ति रबि लामिछानेले 1 रुपियाँ पनि कुनै पनि सहकारीबाट लिएको देखिएन, सञ्चालक पनि देखिएन।
त्यसो भए रविको विकल्प छैन, रविको विकल्प छैन,
हेर्नुहोस्, त्यति मात्रै होइन, प्रतिवेदन पढ्नु नि तपाईँ, प्रतिवेदन त 1200 पेजको प्रतिवेदनमा के लेख्यो भन्दा होइन, म तपाईँलाई टुङ्गाउनै पऱ्यो, तपाईँलाई बुझाउनै पऱ्यो कि फेरि आम जनतालाई बुझाउनै पऱ्यो कि त्यहाँ त अर्को कुरा पनि के लेखाएको छ भन्दा कि रबि लामिछानेले पोखराको सूर्य दर्शन र भैरवाको सुप्रिम सहकारीबाट पैसा लिनु त परको कुरा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको चाहिँ के अरे पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पाइलट पनि देखिआयो भनेर लेखाएको छ।
होइन त्यतापट्टि नजाउँ।
अनि त्यस्तो आरोप लगाएकै भरमा आफ्नो पार्टीको सभापतिलाई निष्कासन गर्न मिल्छ त? त्यस कारण रासोपाले जुन ढङ्गले पार्टीको सभापति मिस्टर क्लिन हुनुहुन्छ भनेर हामी मुद्दा खेप्छौँ, ठिक छ, तर चाँडै निर्णय गरिदेऊ न। यो कानुनमा के भनिन्छ भन्दा justice delay is justice denied भनिन्छ क्या।
त्यसो भए रविको विकल्प छैन,
हेर्नुहोस्, ढिलो चाहिँ तपाईँको न्याय गर्नु भनेको अन्याय गरे सरह हो। यहाँ त रबि लामिछाने हरेक दिन अन्याय भइरहेको छ।
त्यसो भए रविको विकल्प छैन रासपामा।
रविको विकल्प छैन।
कुलमान घिसिङ रासपाको सभापति बन्ने सम्भावना छैन।
दोस्रो नम्बरमा आउन सक्नुहुन्छ, रोल नम्बर 2, रोल नम्बर 3, होइन, उहाँहरूको सम्भावना छ। तर रोल नम्बर 1 मा चाहिँ रविको विकल्प अब 10 वर्ष छैन र रासोपाले आयातित सभापति ल्याउँदैन। रासोपामा जे सभापति हुनुहुन्छ, जो हुनुहुन्छ उहाँ नै पर्फेक्ट हुनुहुन्छ। आयातित सभापतिको परिकल्पना रासोपाले गर्दैन। मैले बुझेको अनुसार बालेन शाहको निमित्त चाहिँ दक्षिण ढोका चाहिँ बन्द नै भइसक्यो।
बालेन शाहलाई ढोका बन्द। तर हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वर्णिम वाग्लेको संयोजकत्वमा एउटा समिति बनाएको जस्तो छ, राजनीतिक छलफलको लागि बनाएको छ। त्यसले त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यसो भए रबि लामिछाने अल्पमतमा हुनुहुन्छ अहिले स्थित।
अनि त्यो त यस्तो हो, अरू पनि छन् नि त। तपाईँले यो समाजमै 4जना पात्रबाहेक अरू देख्नु भएको छैन र? अरू बौद्धिकहरू छन् होइन, बिस्तारै पार्टीमा चाहिँ प्रवेश गराइ पनि रहेका छन्। हिजो मात्रै देख्नुभयो नि तपाईँले होइन, विभिन्न विभागमा विभिन्न ठाउँका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई सल्लाहकार रूपमा राखिएको छ। समाजमा धेरै चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू हुनुहुन्छ जसको एउटा चाहिँ तपाईँ इमेज छ होइन, कलङ्कको टिका नलाएकाहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ होइन, त्यो नागरिक समाजको अगुवाहरू हुनुहुन्छ, राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, विभिन्न तह र तबकाका जो व्यक्तिहरू हुनुहुन्छ उनीहरूको निमित्त चाहिँ ढोका खोलेको। हेर्नुहोस्, त्यो ढोका खोल्ने बित्तिकै बालन भन्ने होइन क्या। हेर्नुहोस्, जस्तो अर्को साम्बाको निमित्त खोलिएको हो होइन, गोपी हमालको निमित्त खोलिएको हो, आउनुहुन्छ भने कुलमान घिसिङको निमित्त खोलिएको हो। फेरि उहाँले बुझ्नु पनि भएको छ, उहाँ संसार घुम्न त घुम्नुभयो, मध्यपूर्वका देशदेखि लिएर पश्चिम चाहिँ तपाईँको पश्चिम मुलुक पनि घुमेर आउनुभयो, युरोप अमेरिका, तर कार्यक्रम त रासोपाले कार्यकर्ताले गरिदिनु पर्यो, विदेशमा भएका प्रवासमा भएका चाहिँ तपाईँको चाहिँ रासोपाको नेता कार्यकर्ताले गरिदिनु पर्यो, त्यो प्रश्न देखियो नि। र अर्को कुरा भनेको कति गाह्रो छ आम नागरिकलाई पनि भने कि जसले कुलमान घिसिङलाई मन पराउँछ उसले रविलाई पनि मन पराउँछ। जस्तो तपाईँलाई म एउटा चाहिँ तपाईँको एउटा नमुनाको रूपमा भन्छु कि क्याप्टेन विजय लामा, उहाँले कुलमान घिसिङको सन्दर्भमा जे कुरा बोल्नु भएको छ तपाईँलाई यहाँबाट हटायो, तपाईँ अब ऊर्जा मन्त्री हुनुहुन्छ है, नआत्तिनुहोस् भन्नुभएको थियो नि। त्यस्तै रबि लामिछानेको सन्दर्भमा पनि हत्केलाले सूर्यलाई छेकेर छेकिँदैन, सूर्यमा कालो बादल लाग्यो भन्दैमा रवि हो रवि जो भन्नुभएको थियो नि, हो। यहाँनिर चाहिँ के हुन्छ भन्दा हाम्रो पनि प्रेसर हुन्छ कि तपाईँहरू मिल्नुपर्छ होइन, कमसेकम तपाईँहरूले चाहिँ अँध्यारो कोठाबाट चाहिँ कुनै पनि षड्यन्त्र गरेको देखिया छैन। हो यस्तो सन्दर्भमा जस्तो हर्क साम्बाङलाई मन पराउने, कुलमान घिसिङलाई मन पराउने, बालेन शाहलाई के अरे चाहिँ तपाईँको रबि लामिछानेलाई मन पराउने एउटै फिगर छ क्या। तर बालेन शाहलाई मन पराउनेहरूको चाहिँ अर्को जत्था रहेछ क्या, जुन जत्था अहिले यो चाहिँ जेनजी आन्दोलनमा जो चाहिँ तपाईँको चाहिँ घुसपेट भयो र तिनीहरूको चाहिँ तपाईँ अहिले फिगर देखिएको छ नि, त्यो अर्को छुट्टै चाहिँ तपाईँको चाहिँ हिडन फ्याक्टर रहेछ, हिडन फ्याक्टर। हेर्नुहोस्, अब तपाईँ राजनीति त पारदर्शी हुन पर्यो नि,
रवि लामिछानेको रविको क्रेज बढाएको छ भनेर भन्नुभयो तपाईँले। जो नखु कारागारबाट रविजी हात हल्लाउँदै निस्केर घर आउनुभयो, त्यसपछि त राष्ट्रिय स्वतन्त्र पार्टी त कोल्याप्सको दिशामा गइरहेछ। तपाईँ कसरी भन्दै हुनुहुन्छ कि रविको क्रेज बढ्दैछ?
तपाईँले कसरी त्यो हेर्नुहुन्छ? अहिले तपाईँलाई त्यस्तो लाग्यो होइन, अब तपाईँ अब यो कम्पाउन्डबाट बाहिर निस्किनुहुन्न होइन, घरबाट यहाँ आउनुहुन्छ, यहाँबाट घर जानुहुन्छ, त्योभन्दा बाहेक तपाईँले हेर्नु भएको छैन। हामी त चारैतिर पुगिरहेछौँ होइन। म अस्ति भर्खर चितवन पुगेर आएँ, चितवनमा रविको क्रेज जे छ त्योभन्दा अझै बढाएको छैन हेर्नुहोस्। र अहिले त पछिल्लो समयमा त जुन मिडियाहरूले कुरा गर्यो नि, गृह सचिवले नै पत्र बनाएर रहेछ, मुख्य सचिव मिलेर एआइजीको कुराहरू आइरहेको छ, हो कि भन्नुहोस् त? पत्र पत्रिकाले किन लेख्यो नत्र? प्रधानमन्त्री बनाउने हिसाबले निकालेको रहेछ नि त। अनि रासोपालाई रविलाई कसरी दोष? हेर्नुहोस्, अनि कति चाहिँ तपाईँ सुरक्षा थेर थियो भन्नुहोस् त? देशको प्रधानमन्त्री जोसँग राज्यको सबै सुरक्षा संयन्त्र हातमा थियो, ऊ त हेलिकप्टर चढेर भाग्न पर्यो, 5 मिनट ढिलो भएको भए म यहीँ मारिने रहेछु भनेर भनिरहेको छ अहिले भने। रबि लामिछाने त उनी अभियुक्त, तर अरू अपराधी नै अपराधी भएको जेलमा थियो। हेर्नुहोस्, उनी त अभियुक्त मात्रै हो, तर अरू त अपराधी नै अपराधीले घेरेको ठाउँमा थियो भने अनि उनको ज्यानको सुरक्षा त गर्न पर्ने होला नि। तपाईँ एकछिन मान्नुहोस् कि तपाईँ रासोपाको समर्थक होइन, रबि लामिछानेको समर्थक पनि होइन, तर एउटा मानवताको दृष्टिकोणले हेर्नुहोस् त, तपाईँ एउटा मान्छे भएर हेर्नुहोस् के, मान्छे भएर एकचोटि हेर्नुहोस् त, हो पहिला मान्छे त बचाउनु पर्यो नि।
हात हल्लाउँदै गाडीको छतमा चढेर आउने पनि त होइन नि त मान्छे।
अनि यस्तो भयो क्या, तपाईँ त्यहाँनिर पनि म रबि लामिछानेको भन्दा पनि त्यो आम दर्शक त्यहाँ जो चाहिँ गएका थिए नि शुभचिन्तकहरू समर्थकहरू, अब उनीहरूले हात हल्लाएका छन्। हेर्नुहोस्, दसौँ बिसौँ हजारको सङ्ख्यामा छ। अब त्यो के पर्यो भन्दा उनलाई त्यो मन थिएन, मन नहुँदा नहुँदै पनि त्यो चाहिँ प्रतिक्रिया दिनुपर्ने स्थिति आयो क्या। हेर्नुहोस्, त्यहाँ तपाईँले भिडियोमा हेर्नु न, सबैले चाहिँ ताली बजाएका छन्, हात हल्लाएका छन्। अनि तपाईँ एउटा स्टेजमा उभिएको कलाकारले स्टेजमा उभिएर चाहिँ तपाईँको चाहिँ आफ्नो फेस दर्शकलाई देखाइरहँदाखेरि दर्शकबाट हुटिङ आउँछ भने उसले पनि त केही न केही प्रतिक्रिया जनाउँछ नि। हेर्नुहोस्, त्यस्तै चाहिँ तपाईँ उनलाई पनि के भयो भन्दा त्यहाँनिर सबै संयन्त्रले उनलाई निकाल्न चाहेको छ। गृहमन्त्रीले त पत्र लेखेको कुरा आयो, मुख्य सचिवको समेत नाम आयो, एआइजी भनेर पनि नाम आइरहेछ। हेर्नुहोस्, प्रधानमन्त्रीको प्रस्ताव भनेर पनि आइरहेछ, यी खबर अब विभिन्न मिडियाले लेखिरहेछ त्यसरी ल्याइएको रहेछ भनेर भनी। अनि नखाएको विष उनलाई जबरजस्ती चाहिँ तपाईँको चाहिँ खुवाउने लगाउने प्रयास भइरहेछ।
त्यसो भए क्रेज बढाएको छ अहिले रबि लामिछाने।
वात्तै बढेको छ, वात्तै बढेको छ। यो पछिल्लो 4 दिनको बिचमा, 4-5 दिनको बिचमा रबि लामिछानेको क्रेज वात्तै बढेको छ। र अहिले हेर्नु होला, सबैले अन्तत्वगत रवि नै चाहिने रहेछ भन्न थालेको छ। देखिहाल्यो अहिलेको प्रधानमन्त्रीज्यूको फुट्टी हेरेर चाल पाइयो। मध्यरातमा चाहिँ तपाईँको चाहिँ दूतावासका चाहिँ तपाईँको प्रतिनिधिहरूको बाक्लो भेटघाट हुन्छ भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, गृहमन्त्रीज्यूको खुट्टा देखेर चाल पाइहाल्यो। हेर्नुहोस्, सिंहदरबार जलाउने, भाटभटेनी जलाउने, संसद भवन जलाउने र र सर्वोच्च अदालत जलाउनेलाई नेपाल प्रहरीले समाउँदै गर्दाखेरि गृहमन्त्रीज्यूको ठाडो आदेशमा त्यो उहाँले विध्वंसलाई प्रश्रय दिन खोजेको हो। गृहमन्त्रीज्यूले आगजानी लुटपाट यो चिजलाई प्रश्रय दिन खोज्नु भएको, किन चाहिँ तुरुन्त चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई रिहा गर्नु भन्नुभएको? हेर्नुहोस्,
रबि लामिछाने अहिले गृहमन्त्री भएको भए के भयो?
यति बेला नि, यति बेलासम्ममा कमसेकम यी ठुला चाहिँ तपाईँको चाहिँ 23 गतेको घटना घटाउनेहरू पनि पक्राउ परिसकेका हुन्थे, 24 गतेको घटना घटाउनेहरू पनि पक्राउ परिसकेका हुन्थे कमसेकम। हेर्नुहोस्, अब यहाँ त अहिले के भयो भन्दा 23 गतेको घटना घटाउनेले 24 गतेको घटना घटाउनेलाई मुद्दा हाल्ने देखिने होइन। हेर्नुहोस् त, 23 गतेको घटना घटाउनेहरू गइहाले बालेन र सुदनको विरुद्धमा। अब 24 गतेको घटना घटाउनेहरूले फेरि के गरे भन्दा केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको विरुद्धमा मुद्दा हाल्ने। हेर्नुहोस् त कस्तो चाहिँ रमिता देखियो अहिले। अब के हुन्छ, 23 गतेवालाले 24 गतेवालालाई मुद्दा हाल्ने, 24 गतेवालाले 23 गतेवालालाई मुद्दा हाल्ने, पात्र पनि दुई दुईजना छन्, ठ्याक्क म्याच फिक्सिङ गर्छन्, उताको दुईजनाले पक्राउ पर्दैन, यताको दुईजनाले पक्राउ पर्दैन, म्याच फिक्सिङ हुन्छ, सकिन्छ। मर्ने मरे, घाइते हस्पिटलमा छ, पीडितका चाहिँ तपाईँको चाहिँ आँखामा आज पनि चाहिँ आँसु बलेनधारा छ, कतिपयको कोख रित्तियो, कतिपयको चाहिँ सिउँदो पुछियो। अब अन्तिममा चाहिँ तपाईँको चाहिँ यत्तिकै सेटल हुने भयो, म्याच फिक्सिङ भएर।
हेमन्तजी, रवि लामिछानेले अदालतबाट निर्दोष प्रमाणित आफूलाई गरेर यो देशको राष्ट्रिय राजनीतिमा फेरि स्थापित हुने सम्भावना, गृहमन्त्री, प्रधानमन्त्री, संसद हुने सम्भावना छ?
तपाईँ हेर्नु न, तपाईँ यत्रो समयसम्म पत्रकारिता गरेको मान्छे, घटनाक्रम तपाईँले हेरि नै रहनु भएको छ होइन? तपाईँले बुझाएको हो भने त तपाईँलाई म 3 पटकै भन्नुला होइन, एकपल्ट भन्दा बुझिनँ भन्नुहोस्, फेरि दोस्रोपल्ट भन्छु होइन भने तपाईँलाई दुई तिनवटा मात्रै घटना बुझाइदिए पछाडि तपाईँ आफै पनि क्लियर हुन पर्ने हो क्या। तपाईँले प्रश्नै गर्न नहुने हो क्या, वास्तवमा प्रश्न किन गरिरहनु भएको छ? हेर्नु, जीवी राईको जेठान ज्ञानबहादुर बमजन, जो सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष, उनको पालामा करोडौँ चाहिँ घोटाला भएको छ। रेड कर्नर नोटिस जारी भएको मान्छे फुत्त अन्तर्राष्ट्रिय विमानस्थलबाट यतातिर चाहिँ आन्तरिक टर्मिनल हुँदै पोखरा पुग्छ, अदालतमा हाजिर हुन्छ, तातो भात खाएर अदालतमा गएको मान्छे खाँदा खाँदा घर फर्किन्छ 25 हात रोटीमा, हो कि होइन? अनि रबि लामिछानेको सन्दर्भमा चाहिँ न सहकारीको अध्यक्ष, न ऋण समितिमा, न चाहिँ तपाईँको चाहिँ सदस्य, न सञ्चालक समिति, उनको चाहिँ मुद्दाले किन यसरी लम्बाइरहेछ? अघिल्लो सरकारभन्दा यो सरकार चाहिँ रवि अझै डेन्जर छ क्या। हेर्नुहोस्, उनीहरूको त्यो राजनीति परिषद त्योभन्दा अब हिजोको विगत हेऱ्यौँ भने त अहिलेको प्रधानमन्त्रीज्यूले रबि लामिछाने निर्दोष हो भनेर बोलिसकेका छ। त्यति बेला अहिलेकै प्रधानमन्त्रीले बोल्नु भएको छ हो।
भन्ने प्रधानमन्त्री हो अहिलेको। कसरी गाह्रो छ? तपाईँले गाह्रो कसरी देख्नु? अहिले त तपाईँको
अब अर्को कुरा हेर्ने हो भने गृहमन्त्री चाहिँ फेरि त्यति बेला कुनै एउटा टेलिभिजनमा गएर भन्नुभएको रहेछ कि बालेन र रवि कहाँ तुलना गर्न मिल्छ, रवि त्यत्रो ट्याग लागेको मान्छे के के भन्नुभएको रहेछ अहिलेको गृहमन्त्रीज्यूले। हेर्नुहोस्, भनिसके पछाडि त म यहाँनिर चाहिँ अहिलेको गृहमन्त्रीबाट चाहिँ हेर्नुहोस् है, तत्कालीन गृहमन्त्री रमेश लेखकबाट जति रबि लामिछानेलाई षड्यन्त्र र रबि लामिछानेको मुद्दा अल्झाउने काम हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यो भयो। अहिलेको गृहमन्त्रीबाट पनि त्यो हुन्छ जस्तो मलाई लाग्छ। भन्दा उनले पनि अब त्यो कसलाई खुसी पार्न मलाई थाहा छैन होइन। अब उनी बालेनको कानुनी सल्लाहकार भएको कुरा त चाहिँ तपाईँको चाहिँ सबैलाई थाहा छँदैछ। अब उनी बालेनको कानुनी सल्लाहकार भएर पनि जेनजी आन्दोलन हुन्छ भने थाहा भएर क्या 2 महिना अगाडि राजीनामा दिएर बसेका रहेछन् फेरि। हेर्नुहोस्, अब यो घटनाहरू कसरी मिलेको हो अहिले।
रविको लागि रमेश लेखक भन्दा घाती छन् ओमप्रकाश अर्याल।
हो, उनी चाहिँ घातक देख्छु म, होइन भने उनले फास्ट ट्र्याकमा एक महिना भयो त सरकार बनेको, फास्ट ट्र्याकमा पूर्व गृहमन्त्री हो नि ओमप्रकाश अर्यालभन्दा एक स्टेप माथि, अझ उप प्रधानमन्त्री पनि, पूर्व गृहमन्त्री उप प्रधानमन्त्रीले यो भएको छ यो के हो भनेर प्रहरीलाई निर्देशन दिनु पर्दैन। र जसले उजुरी हाल्यो भनेको छ उनीहरूले उजुरी फिर्ता लिएको छ, हाम्रो उजुरीको चाहिँ तपाईँ दुरुपयोग गर्यो भनेर चाहिँ प्रहरीमा आएको छ, अनि प्रहरीलाई भनेर त्यो दुरुपयोग भएको उजुरी लिएर प्रहरी जानु पर्दैन सरकारी वकिल कार्यालय हुँदै, अनि रबि लामिछाने तुरन्त छुट्दैनन्, राख्नुपर्ने कारण के छ?
यत्रा उजुरीका साथ अदालतमा रविको मामला मुद्दा खानुपर्ने हो।
त्यति मात्रै होइन, प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ, प्रधानमन्त्रीज्यूको अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दा मेरो भाषा प्रयोग गर्नुभएको छ, मेरो भाषा प्रयोग गरेर हेर्नुहोस्, त्यो समय पनि हुनसक्छ होइन। हुन त अहिलेको प्रधानमन्त्रीसँग मेरो कुनै समयमा 40-45 मिनट एउटा दुईजना मात्रैको होइन, दुईजना सँगै बसेर पनि कुराकानी भएको थियो।
तपाईँको त निकै उठबस छ उहाँसँग।
हेर्नुहोस् है, कुनै एउटा कार्यक्रममा त्यो समय पनि मिलेको थियो, अवसर जुरेको थियो।
त्यति बेला पनि उहाँको चाहिँ के थियो भन्दा चाहिँ म प्रति उहाँको सिम्प्याथी पनि थियो, आशा पनि थियो म प्रति, व्यक्ति म प्रति पनि होइन। अरूको पनि कसको नाम लिनुभयो उहाँहरूले, अरूको सुन्दाखेरि बिहान एउटा थरी कुरा हुन्छ, दिउँसो एक थरी कुरा हुन्छ, बेलुका एक थरी कुरा हुन्छ भनेर फलानु फलानु विभिन्न प्राध्यापक डाक्टरहरूकै नाम लिनुभएको थियो क्या। हेर्नुहोस्, त्यति बेला चाहिँ तपाईँ बोल्न नचल्नुहोस् है, बोल्न नचल्नुहोस् तपाईँहरू, यिनीहरूले देश बर्बाद बनाइसक्यो, बोल्न नचल्नुहोस् भनेर मलाई अलिकति त्यो ढाडस दिने पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू नै हो। 40-45 मिनट बन्द कोठामा बसेर त्यो किसिमको संवाद हाम्रो भएको थियो त्यति बेला पनि। अब उहाँले त्योभन्दा अगाडि नै फेरि रविको सन्दर्भमा यो कुराहरू पनि गर्नुभएको थियो कि एउटा व्यक्तिलाई एक ठाउँबाट मुद्दा चलाउन सकिन्छ, जिल्ला जिल्ला किन घुमाउनु पर्यो? हेर्नुहोस्, ठिक छ, पहिलो मुद्दा पोखरामा पर्यो भने होइन, बुटोल त्यहाँको मिसिल झिकाएर पोखराबाट सबै पोखरामा अध्ययन गर्न सकिन्थ्यो मिसिल, वीरगञ्जको मिसिल पोखरामा झिकाउन सकिन्थ्यो, काठमाडौँको मिसिल, चितवनको मिसिल पोखरामा झिकाउन सकिन्थ्यो, त्यहीँबाट सबै काम गर्न सकिन्थ्यो। अनि त्यो 84 दिन कास्कीमा राख्ने, त्यो 84 दिनमा त सबै जिल्लाको सबै काम सकिसक्थ्यो त। अनि जीवी राईको निमित्त चाहिँ फास्ट ट्र्याकमा हुने केले काम गर्यो त्यहाँ? हेर्नुहोस्,
भनेको सुशिला कार्की सरकारबाट पनि रबि लामिछाने छुट्नेमा आशावादी हुनुहुन्न तपाईँ?
अब उहाँको जुन अभिव्यक्ति हिजोको थियो त्यो अभिव्यक्ति अनुसारको काम भएन भन्ने हो कि मेरो कुरा चाहिँ। त्यो अभिव्यक्ति अनुसार काम भएको भए
के हुनुपर्थ्यो ठ्याक्कै अभिव्यक्ति अनुसार काम भएको भए के हुनुपर्थ्यो प्रक्रिया?
दुईटा कुरा हुनुपर्थ्यो। एउटा, सहकारी पीडितहरू जति छन् ती सहकारी पीडितहरूले हातमा थप थप जो किस्ताबन्दी रूपमा पनि पैसा पाउनुपर्छ। हेर्नुहोस्, त्यो राज्यले इनिसिएसन लिनुपर्छ र जो सहकारी ठगहरू छन् होइन, जीवी राईलाई ल्याउन किन सकिँदैन? मान्छेले भनिरहेछन् त, प्रहरीकै पूर्व एआइजीहरूले बोलिरहेछन् त। हेर्नुहोस्, मलाई जिम्मा दियो भने दिने हो भने म 3 दिनभित्र ल्याउँछु, म 7 दिनभित्र ल्याउँछु, म त्यो हिजो त्यस्तै अनुसन्धानमा बसेको मान्छे, मलेसियामा भएको मान्छे ल्याउन सकिँदैन? भोक्रा समातेर चाहिँ तपाईँको घुचुकमा हालेर ल्याउन सकिन्छ। प्रहरीकै आइजिपीहरूले एआइजीहरूले बोलिरहेछन् त, बोलिरहेको छैनन्? अन्तर्वार्तामा डिआइजीहरूले बोलिरहेको छैनन् यो विषय? अनि यो गर्न सकिँदैन? जनताको सरकार हो भने त्यो मकै पोलेर साग बेचेर होइन पैसा जम्मा गरेको जो सहकारीमा थियो तिनीहरूलाई चाहिँ न्याय गर्न पर्दैन? आज तिनीहरू कहाँ छन्? जनताको सरकारले तिनीहरूलाई खोज्यो त? हिजोकोले पनि प्रतिवेदन बनायो सकियो। हेर्नुहोस्, अब आजकोले पनि त्यो तपाईँको न रबि लामिछानेलाई न्याय मिल्यो न सहकारी पीडितलाई न्याय मिल्यो क्या। हेर्नुहोस्, यो त दोहोरो मारमा परे। त्यही हामी के भन्छौँ भने म फेरि पनि भन्छु, प्रमाण ल्याऊ जेलमा हाल क्या, कोही बात छैन, तर प्रमाण पनि नदेखाउने अनि बाहिर पनि ननिकाल्ने भनेपछि यस्ता यो त डबल सजाय भएन र भने। अनि धरौटी पनि अनि फेरि धरौटीसँग जेलमा पनि बस्न पर्ने, यो कस्तो किसिमको हो? मान्छेको 32 करोड बिगो मागदाबी भएको 1.5 लाखमा छुट्ने, 3.5 अरब उनीहरू 35 लाखमा छुट्ने, 18 करोडवाला उनीहरू 25 लाखमा छुट्ने। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाकै चाहिँ तपाईँको चाहिँ प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्थ्यो के परियार, पहिला प्रदीप परियार, 4.5 करोडको उहाँलाई पनि लाग्यो, कति हजारमा छुट्नुभयो?
प्रदीप परियार।
25,000मा होइन छुट्ने। अनि रबि लामिछानेलाई त देशैभर लागेको भनेको जम्मा जम्मी 2 करोड 25 लाख, तर 2 करोड 79 लाख त बिगो नै उहाँले बुझाइसक्नुभयो। यो के हो त? तपाईँले एउटा मलाई चाहिँ राजसभाको चाहिँ नजिक भएर अथवा रविको नजिक भएर होइन क्या, रवि एउटा मान्छे हो भनेर सोध्नु न तपाईँले, किन यस्तो भइरहेछ? यो देशमा दुई थरी कानुन छ भने भनिदिनु पर्यो, यो देशमा दुई थरी कानुन छ, रबि लामिछानेको लागि मात्रै एक थरी कानुन छ र ऊ बाहेक अरूको लागि अर्को कानुन छ भनिदिनु पर्यो। होइन भने व्यक्ति हत्यादेखि लिएर विभिन्न आरोप लागेकाहरू पनि धरोटीमा छुटे होइन, मान्छे 8वटा 10वटा 11वटा मुद्दा लागेकाहरू पनि धरोटीमा छुटे, छुटे छुटेन। उनीहरू चाहिँ तपाईँको चाहिँ बन्दी प्रत्यक्षीकरणको रिटमा पनि उहाँहरूको आज चाहिँ तपाईँको पेशी चढ्यो, भोलि नै सजाय चाहिँ फैसला भयो। तर रबि लामिछानेको सन्दर्भमा त बन्दी प्रत्यक्षीकरणमा पनि एक महिना एक दिन लाग्यो क्या। तपाईँलाई मैले कति बुझाउँ?
त्यसो भए यो सरकारबाट पनि रवि छुट्ने आशावादी तपाईँ हुनुहुन्न?
होइन, म आशावादी छु, तर मर्निङ सोध the day भने जस्तै यति बेला रबि लामिछाने निस्किसकेको हुन पर्ने थियो क्या। सम्माननीय प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ, हिजो बाहिर हुँदाखेरि त्यो कुर्सीमा बसेपछि के हुन्छ मलाई थाहा छैन।
तर त्यो न्यायालयमा गइसकेको विषय कार्यपालिकाले हस्तक्षेप गर्न मिल्छ र हेमन्त?
त्यो होइन क्या, न्यायालयमा गइसकेको विषय पनि त नेपालको न्यायालयको नियुक्तिको विषयमा मैले बोलेको र पूर्व प्रधान न्यायाधीशहरूले बोल्नु भएको छ। अहिलेको सामान्य प्रधानमन्त्री उहाँको किताब पढ्नुभयो भने तपाईँले न्यायालयको विषयमा? अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, सर्वोच्चमा न्यायाधीश नियुक्तिको निमित्त यो लेखक शेखर ककलले मेरो पार्टीको यदि चाहिन्छ न त गोमडाङ जान्छ भने होइन। अनि न्यायालय कस्तो हुँदो रहेछ, न्यायालयमा राजनीतिक हस्तक्षेप कुन किसिमको रहेछ? जेनजीको माग त्यो पनि एउटा हो कि न्यायालयमा राजनीतिक हस्तक्षेप यो हुनु हुँदैन। हेर्नुहोस्, न्यायालय भनेको स्वतन्त्र निकाय हो र स्वतन्त्र निकायले पनि त स्वतन्त्र भएर त काम गर्न पर्यो नि, परेन र भने के। जस्तै तपाईँलाई भन्छु म एउटा, हुन त कति करोडको चाहिँ माग दाबीमा कति लाख अथवा कति करोडमा छुट्ने भन्ने कानुनमा लेखिएको त रहेनछ, तैपनि टेन्टेटिभली 3.5 अरबको भ्रष्टाचार र माग त्यो बिगो दाबी भएको पनि त हामीले देख्यौँ नि अस्ति भर्खर, देखेनौँ 2 महिना अगाडि। तर उहाँ कति लाखमा छुट्नु भयो? 25 लाखमा होइन, 3.5 अरब। त्यो न्यायको पनि त एउटा सिद्धान्त हुन्छ होला नि, न्यायाधीशको पनि त मान्यता हुन पर्दैन। न्यायको सिद्धान्त हुन्छ, विगतको इतिहास हेरिन्छ होइन, र चाहिँ तपाईँको चाहिँ अरू सहकारीका ल ठगै प्रमाणित भएकाहरूमा पनि तपाईँ हेर्नुहोस्, ठगै प्रमाणित भएकाहरूमा पनि अरूको चाहिँ हेर्नुहोस् त तपाईँले, तर ठग प्रमाणित गर्न सक्नु पनि छैन अनि एउटा मान्छेको हुर्मत लिन पाइन्छ? वैकल्पिक शक्तिको रूपमा आयो भन्दैमा व्यक्ति केन्द्रित भएर चाहिँ तपाईँको चाहिँ व्यवस्थापिकामा त्यही किसिमको, कार्यपालिकामा त्यही किसिमको, न्यायपालिकामा पनि आशंका व्यक्त गर्ने, जनताले आशंका व्यक्त गर्न पर्ने किसिमको किन भयो त?
त्यसो भए रवि छुट्ने सम्भावना छ
म प्रबल सम्भावना देख्छु, प्रबल सम्भावना। रवि जेलमा पर्न पर्ने कारण तपाईँले मलाई एउटा मात्रै भन्नुभयो भने, बलियो कारण एउटा मात्रै भन्नुभयो भने म टुडी खेलमा आफैले आफैलाई सेरेर चाहिँ तपाईँको चाहिँ रेटिना तयार हुन्छ। आफैले आफैलाई टुडी खेलमा सबको अगाडि तपाईँले बलियो कारण एउटा मात्रै भन्नुहोस्, रबि लामिछाने जेलमै पर्न पर्ने बलियो कारण एउटा भन्नुहोस्।
है
त्यो सहकारीको प्रतिवेदन मैले दुई पटक पढेँ क्या, दुई पटक प्रतिवेदन पढेँ, दुई पटक। हेर्नुहोस्, 82जना 83जना सहकारी ठगको नाम छ, रबि लामिछानेको नाम छैन। 83जनाको नामै लिस्ट छ, सहकारी ठग फलान फलान, सहकारी फलान फलान ठग भनेर किटान गरिएको छ। हेर्नुहोस्, रबि लामिछानेको नाम छैन। अनि त्यही चाहिँ तपाईँको चाहिँ समितिका सदस्यहरू बाहिर आएर अन्तर्वार्ता दिँदाखेरि खोइ कतै भेटिएन उहाँको संलग्नता भनेर उहाँहरू नै भन्नुहुन्छ। हेर्नुहोस् होइन, हामीले के दाहाल माओवादीको सांसद, तत्कालीन सांसद राजन दाहालको अन्तर्वार्ता पटक पटक सुन्यौँ, सूर्य थापाको पटक पटक सुन्यौँ।
राजन दाहाल।
ल हामी राजसभाको सांसदको त नसुन्नुला ल मान्नु अहिले होइन, उनले त आफ्नो पार्टीको नेताको पक्ष पोषण गर्ने भयो भनेर नसुन्नुला मान्नु। तर राजन दाहाल त माओवादीको, सूर्य थापा त एमालेको, उनको अन्तर्वार्ता सुन्यौँ, 5वटा अन्तर्वार्ता सुन्यौँ, 5 थरीको कुरा गर्छन् उनी। हेर्नुहोस्, तर जब ठ्याक्कै चाहिँ तपाईँको चाहिँ पत्रकारको हातमा परे, उनले त्यहाँ चाहिँ तपाईँको चाहिँ सबै कुरा उकाले। अब तिनै जगदीश खरेल अहिले मन्त्री हुनुहुन्छ, हेर्नुहोस्, उनीहरूले चाहिँ राखराखी पारेर सबै कुरा बाहिर निकालेको। त्यति बेला रबि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने कुरा प्रमाणित गरेको जस्तै त्यही भएको छैन त। त्यही कुरा लिएर त आम जनता चाहिँ जुरमुर आएर 45 लाख हस्ताक्षर गर्न तयार भयो त। त्यो चाहिँ तयार हुन्छ नि त। अरू नेता भाग्नुपर्ने स्थिति आयो। अस्ति पनि त अरू नेता हेलिकप्टर खोजेर भाग्दै थिए, कोही पिटाइ खाँदै थिए, कसैलाई आफ्नै घरको पर्खाल चाहिँ भारी पर्दै थियो, तर रबि लामिछानेले त स्वागत गर्ने भयो नि जनता। किन भयो त भन्नुहोस् त? हो नेता भने यो हो, हेर्नुहोस्, नेता भने यो हो। रबि लामिछाने त लहटिनु कसैले
त्यसो भए सुशिला कार्कीबाट हिजो जे सहानुभूति प्राप्त गर्दै थिए राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछानेले जे सहानुभूति प्राप्त गर्दै थिए, अब त्यो आशा छैन।
त्यो होइन, त्यो चिज अब रिजल्टमा चाहियो, आशा छैन म भन्दिनँ। त्यो चिज अब ठ्याक्कै हाताहाती नौदा नौदी भन्छन् नि, रिजल्टमा चाहियो। अब
अहिलेसम्मको छाँटकाट हेर्दाखेरि कस्तो पाउनुभयो?
अब अहिलेसम्मको छात्र हेर्दाखेरि उहाँहरू पहिलो कुरो त अब यो मन्त्रीमण्डलमै बरालिनु भएको छ।
एक महिना।
किन बरालिनु पर्यो? बरालिनु पर्ने आवश्यकतै थिएन। हेर्नुहोस् होइन, अब हिजो चाहिँ बाहरलाई हटाएर बालेनका मान्छे र बारबराको मान्छे ल्याउन पर्ने स्थिति हो। दूतावास चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ माफियाहरू तस्करहरू दूतावास चिर्थे, आज चाहिँ त के अरे बालुवाटार छिर्थे, आज त दूतावासको प्रतिनिधिहरू बालुवाटार छिर्छन् भने त अब यसमा के फरक भएर, के परिवर्तन भएर रियल जेनजीहरूले नै अब प्रधानमन्त्रीको राजीनामा भन्ने अवस्था सिर्जना भइसकेको छ होइन। होइन भने चाहिँ अब एकै महिनालाई चाहिँ हामीले मूल्याङ्कन नगरौँ। कमसेकम 100 दिन त हामीले हनीमुन पिरियड भन्न थालेका छौँ होइन। पहिला अरूलाई पनि भन्यौँ नि त हामीले, 100 दिन त हेर्नुपर्छ हामीले, यो त हनीमुन पिरियड हो होइन, देशको चलाउने कुरा हो, यो वडा अध्यक्षले वडा चला जस्तो कुरा होइन होइन। त्यस कारणले गर्दाखेरि अब उहाँ न्यायपालिकाको पनि त्यो ठाउँमा पुग्नु भएको, रेकर्ड राख्नु भएको, महिला प्रधान न्यायाधीश भएर देशको नै पहिला महिला चाहिँ प्रधानमन्त्री हुनुभएको छ। मेरो उहाँलाई यति मात्रै आग्रह के हो भन्दा, न्यायालयमा फोटो झुन्ड्याउनु भयो, तपाईँको क्षमताले झुन्ड्याउनु भयो। अहिले प्रधानमन्त्रीको कार्यालयमा फोटो झुन्ड्याउँदै हुनुहुन्छ, जेनजीहरूको तागतले झुन्ड्याउनु भएको तपाईँले, तपाईँको त्यो तागतले होइन, जेनजीको तागतले हो। जेनजीहरूले तपाईँलाई स्वीकार गर्यो, कमसे कम त्यो फोटोको इज्जत राखिदिनुहोस्।
रबिलाई निकाले मात्रै इज्जत आउने हो।
त्यो सबै कुरा मैले कहाँ रविको मात्रै कुरा गरेको छु र मैले सबै भनेको छु। तपाईँले रविको प्रसङ्ग उठाउनु भयो, मैले त्यहाँ जोडेँ। अब तपाईँ अरू प्रसङ्ग उठाउनुहोस् न, अरूको प्रसङ्गमा पनि जस्तै होइन, जस्तै घाइतेलाई न्याय हुन पर्यो, शहीदको लागि न्याय हुन पर्यो, कमसेकम घाइते र शहीदको परिवारबाट पनि मन्त्री हुन पर्यो नि होइन। मन्त्री त शहीद र घाइतेको परिवारबाट आउनु पर्यो क्या। यहाँ त चाहिँ तपाईँको कहाँ फेरि तिब्बतवालाबाट होइन, अमेरिकन युथ काउन्सिलका चाहिँ तपाईँ मेम्बरहरू होइन, यस्ता यस्ता पो आइरहेछ त। दलाई लामाले चाहिँ सिफारिस गरेको मान्छेहरू किन यो भइरहेछ? अनि यो चाहिँ नेपालको इतिहासमा आजसम्म यत्र प्रधानमन्त्रीहरू भए, एउटा पनि प्रधानमन्त्रीलाई दलाई लामाले चाहिँ बधाई दिन नपर्ने, अहिलेको प्रधानमन्त्रीलाई बधाई दिन नपर्ने, फेरि हतार गरेर किन हो? हेर्नुहोस्, यो त धेरै त्यो शङ्कै शङ्का गर्ने ठाउँ बढी भयो नि त। त्यो हुँदाखेरि चाहिँ कतै ती शहीदहरूको रगत अवमूल्यन हुने हो कि, उनका सपनाहरू फेरि खेर जानु हुने पर्ने हो कि, अथवा 76 जनाको ज्यान गएको छ, यो त जोक होइन नि। हेर्नु, माओवादीको जनयुद्धमा नजलेको सिंहदरबार जल्यो, हेर्नुहोस्, 10 वर्ष जनयुद्ध भयो, तैपनि उनीहरूले भोलि अहिले जनयुद्ध गऱ्यौँ, भोलि सत्तामा गइसके सिंहदरबार चाहिन्छ भनेर जोगाए, अदालत पनि चाहिन्छ भनेर जोगाए, इतिहास चाहिन्छ नि। हेर्नुहोस्, संसद भवन हामी भोलि संसद होला, जनताले जित्ला, त्यो चाहिन्छ भनेर जोगाए, तर अहिले त त्यो सबै गयो। हेर्नुहोस्, अनि यत्रो नाश भएर माओवादीको 10 वर्षीय जनयुद्धमा भन्दा पनि ठुलो क्षति भएर 62-63को आन्दोलनमा 19 दिनमा 23 जनाको ज्यान गयो। अन्तिममा चाहिँ जिउँदो शहीद भएर मुकेश कायस्थ चाहिँ 15 वर्ष पछाडि उनी चाहिँ बेडमै चाहिँ अस्ताए, 24 जनाको ज्यान चाहिँ 19 दिनमा गएको। तर यहाँ त एकै दिनमा 19 जनाको त स्पोट डेथै भयो। अझै 19 त्यो अघिल्लो दिन घायल चाहिँ गोली लागेकाहरू पछि मर्दै जाँदाखेरि त्यो पहिलो दिनै 40-45 जना मरिसकेको छ त। हेर्नुहोस्, भनेपछि यत्रो ठुलो म्यासेकर भएर होइन आएको उपलब्धि खेर जाने हो कि भन्ने मात्रै हाम्रो चिन्ता हो क्या। हामीले के माया छैन, हामीले मन्त्री माया छैन। हेर्नुहोस्, मैले पनि हात जोडेर जाने हो भने, हात जोडेर लगाउनु प्रभु भनेर जाने हो भने होइन राम्रै मान्नुहुन्छ उहाँले मलाई।
सुमना श्रेष्ठले पार्टी परित्याग गर्नुभयो।
हेर्नुहोस्, एक ठाउँ मन्त्री त मैले पनि पाउँथ्यो होला नि त, राम्रै मान्नुहुन्छ कि राम्रै, ल अहिले देखिएका फिगरभन्दा चाहिँ राम्रै मान्नुहुन्छ। हेर्नुहोस्, उहाँले मलाई ढाडस पनि दिएको त्यति बेला, तर त्यो एक थान मन्त्रीको कुरा होइन क्या। हेर्नुहोस्, यहाँ त
सुमना श्रेष्ठले पार्टी छोड्नुभयो, अब उहाँको विकल्प के हो खास? के देखिन्छ उहाँको सम्भावना, राजनीतिक सम्भावना
अब यस्तो हुन्छ, अब राजनीतिक चेत भएको मान्छेहरूले यो व्यवहार कहिले पनि गर्दैनन्।
रासपा छोडेपछि?
हेर्नुहोस्, भित्रै सङ्घर्ष गर्छन्।
सुमना श्रेष्ठको राजनीतिक चेत छैन?
सुन्नु न, म एउटा मात्र उदाहरण दिन्छु, राजनीतिक चेत छ कि छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। भीमरावहरू जो राजनीतिक चेतबाट आए नि, उनलाई एमाले माइनस गर्यो तैपनि एमाले हो भन्न छोडेनन्, मिटिङमा बोलाएन, जिल्लाको कार्यक्रममा बोलाएन, होइन, कुर्ची दिएन, कार्यक्रममा पनि निमन्त्रणा पठाएन, चियापानमा बोलाएन, तैपनि उनले एमाले हो भन्न छोडेनन् के। त्यो भनेको राजनीतिक चेत हो। हेर्नुहोस्, तर सुमना श्रेष्ठ के थियो भन्दा उनी जागिरे थियो हुन् के, पहिला पनि जागिरे हो होइन। रविले समानुपातिकमा ल्याइदिए, फ्याट्टै मन्त्री चाहिँ सांसद बनाए, जागिर आइहाल्यो, यहाँ पनि जागिरे नै भए, बुझ्नु भयो नि। मन्त्री पनि बनाइदिए, झन् डबल जागिर भइहाल्यो, सांसदको नै आउने मन्त्रीको नै आउने तलब। अनि यता के भयो भन्दा संसद विघटन भयो, जागिर समाप्त भयो। हेर्नुहोस् है, जागिरै सकिसके पछाडि त अब जागिरले अर्को जागिर खोज्न परेन, त्यो जागिरेको चाहिँ त्यो हुन्छ क्या।
नयाँ जागिर
पोलिटिसियन हुन नसक्नुको पछाडिको रिजल्ट चाहिँ सुमनाको यो विडम्बना हो। हेर्नुहोस् अब बिचरा अब कत्रो भाग खानु भनेर जानुभएको थियो होला, हेर्नु त अब मान्छेले
कुनै सम्भावना छैन त्यसो भए उहाँको अब राजनीतिमा।
वडा अध्यक्ष जिताउलान् सुमनालाई, अब मान्छेले राजनीति चेत भएका युवा पुस्ताले उनलाई जिताएर वडा अध्यक्ष बनाउलान् भन्नुहोस् त।
मन्त्री
त्यो भयो भने त वडा अध्यक्षको जागिर सकाइदिनु त उहाँले पार्टी छोड्नु हुँदो रहेछ। फेरि एक ठाउँमा धोका दिने मान्छेले त्यो धोका दिने जो बानी परेको हुन्छ नि, उसले त्यो आफ्नो अवसर स्वार्थ पुरा गर्ने धोका दिइहाल्ने, स्वार्थ पुरा गर्ने धोका दिइहाल्ने। होइन भने तपाईँ रासोपामा सबैभन्दा बढी अवसर पाएको भनेको सुमना श्रेष्ठ हो, सबैभन्दा बढी अवसर प्रत्यक्ष निर्वाचित। हेर्नुहोस्, सोभिता गौतम हुनुहुन्थ्यो, तोसीमा कार्की हुनुहुन्थ्यो, महिला भएर पनि।
तोसीमा कार्की,
हेर्नुहोस् 10 सुमना बराबर एक सोभिता छिन् क्या अहिले, 10 सुमना बराबर। अब एक सुमनाको तपाईँ के हिसाब गर्नुहुन्छ? अरू पनि छन् नि प्रशस्त सुमनाहरू छैनन्। त्यसरी फेसबुकमा चाहिँ तपाईँको चाहिँ लाइभ गर्यो अथवा चाहिँ अलिअलि पाटापुट्टा इङ्ग्लिस बोल्यो भन्दैमा होइन चाहिँ तपाईँको चाहिँ तपाईँले त्यो एड्रेस गर्नुभएको होला। तर रासोपामा अरू हजार सुमनाहरूको जन्म भइसकेको छ। राजनीति भनेको ट्रेनको स्टेसन जस्तो हो कि ट्रेन लामो हुन्छ, धेरै डिब्बा हुन्छ, राजनीतिमा पनि धेरै तहको सङ्गठन हुन्छ होइन। कोहीले छोड्छन्, आफ्नो स्टेसनमा झर्छन्, फेरि अर्को चढ्छ होइन, अर्को झर्छ, अर्को चढ्छ, तर रेल कहिले पनि खाली हुँदैन। हेर्नुहोस्, राष्ट्रमा पनि त्यही हो।
हस्,
सुमनाले जुन हिसाबले चाहिँ तपाईँको त्यो अवसरवादी चरित्र देखाउनु भयो, त्यो जागिरी चरित्र मैले भने नि, यता पनि संसद विघटन भयो, जागिर सक्यो, जागिर सकेपछि उहाँलाई के लाग्यो भन्दा पार्टी पनि अब छोडिदियो, अब जागिरतिरै लाग्यो, आइएनजिओ एनजिओ के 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 जागिर छ होइन, त्यतातिर लागु भन्ने लाग्यो होला। त्यस पछाडि उनले चाहिँ त्यो हिसाबको निर्णय लिन्। तर मलाई लाग्छ मैले सुनेअनुसार अहिले ठुलो पश्चातापमा उहाँ हुनुहुन्छ अरे। हेर्नुहोस्, कसले उकास्यो, दुई तिनजनाले उकास्यो अरे त्यहाँ। हेर्नुहोस्,
बालेनले उकासे भनेर हल्ला छ, कतिको सम्भावना देख्नुहुन्छ?
बाले अब कसले हो थाहा छैन होइन, जसले जेन्जीको नाममा यो आन्दोलन हाइज्याक गर्यो नि, त्यो समूहले जुरुको उकास्दैछ होइन। अब उनलाई त अङ्ग्रेजी भाषामै बोल्दै होला उकास्नेले पनि, नेपालीलाई त के लाग्छ भन्दा अङ्ग्रेजी भाषामा बोलेर अलिक कफी सफी खुवाएर अलि राम्रो तारे होटलमा गफ गरिसकेपछि सत्य हो जस्तो लाग्छ नि होइन। तर त नेताहरू त कहाँबाट हुन्छ भन्दा चिया सानो कोटोरो पसलबाट चना र तपाईँको चाहिँ फिक्का चियाबाट राजनीति गरेहरूले यो कुरा बुझ्या हुन्छ। त्यो तहको मान्छेले त बुझ्दैन यो कुरा। उहाँ सेन्टिमेन्टमा बग्नुभयो, आज पछुताउनु भएको छ।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।